यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा यही हो कि हामी इङ्ग्लिसबाट लेखिरहेको छौँ भने अल्फाबेट पनि नबिर्सिकन लेख्नु होला र नेपालीबाट लेख्दैछौँ भने हामी जुन अल्फाबेट छ त्यसलाई पनि ठ्याक्कै नेपालीबाट चाहिँ लेख्नु होला है। र यो सिम्पल नम्बर चाहिँ हाम्रो एकदमै सही हुनुपर्छ, किनभने हाम्रो चाहिँ पछाडि गएर सम्पूर्ण विद्यार्थीको चाहिँ सम्पूर्ण विवरण यहीँबाट थाहा पाउने हुन्छ। त्यही भएर चाहिँ हामीले एकदमै यो लेख्दाखेरि एकदमै ख्याल गरेर लेख्नुपर्छ। अब त्यसै गरी सिम्पल नम्बर अक्षरमा भनेको छ, हामी यसरी सरासरी गर्नु होला, 1 10 100 1000 10,000 लाख 10 लाख अनि करोड भनेपछि यहाँनिर ठ्याक्कै 8 करोड अनि त्यसपछि हाम्रो यो 20 लाख, त्यसै गरी 186 चाहिँ हुन आउँछ है।
लेख्दैन।
त्यो चाहिँ हामी यहाँ चाहिँ लेख्न नबिर्सिनु होला। त्यसै गरी यदि इङ्ग्लिसको हामी इक्जाम दिइरहेछौँ भने इङ्ग्लिसको दिन पनि ठ्याक्कै हामीले यसलाई इङ्ग्लिसबाटै लेख्नुपर्ने हुन्छ। सिम्पल नम्बर इन वर्ड भनेको छ, यसलाई हामीले इङ्ग्लिसबाट लेख्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि 8 करोड 20 लाख्स, त्यसै गरी 186 एच चाहिँ लेख्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँनिर लेख्नु होला। त्यसपछि अब अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरा भनेको यो यहाँ रहेको छ परीक्षा केन्द्र। अब हाम्रो परीक्षा केन्द्र कहाँ रहेको छ, कुन विद्यालयमा हाम्रो सेन्टर परेको छ, त्यो विद्यालयको नाम चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ है। त्यो चाहिँ तपाईँहरू पहिला नै थाहा पाइसक्नुहुन्छ कुन सेन्टर हाम्रो कहाँ परेको भनेर त, र त्यो चाहिँ विद्यालयको नाम यहाँ लेख्नु होला। त्यसपछि हामी यो पाइसकेपछि अब हामी कुरा गर्छौँ, हामी लेख्दै जान्छौँ। लेख्दै गइसकेपछि हामी सबै कपी भरिसकेपछि यहाँनिर चाहिँ सबैभन्दा सुरुमा अब लेख्नुभन्दा अगाडि यो पहिलो पृष्ठ छ नि, यो पृष्ठमा केही नलेख्नु होला, प्रष्ट लेखेको छ, त्यही भएर हजुरले पनि नलेख्नु होला। किन भन्दाखेरि पछि गएर हाम्रो यो चाहिँ कपी चाहिँ ठ्याक्कै चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिरबाट हाम्रो यो कोडिङ इक्जाम के परीक्षण हुनुभन्दा अगाडि चाहिँ यहाँ कोडिङ डिकोडिङ गरिन्छ र कोडिङ डिकोडिङ गरिसकेपछि के हुन्छ भन्दाखेरि चट्ट यहाँबाट च्यातेर चाहिँ यो हाम्रो सिम्पल नम्बर भएको चाहिँ अलग गरिदिन्छ र यो चाहिँ कपी चाहिँ परीक्षणको लागि पठाउने भएको हुनाले यहाँनिर हामी यदि लेखेछौँ भने हाम्रो त्यहाँनिर चाहिँ त्यो लेखिएको कुनै अर्थ रहँदैन र हाम्रो त्यो त्यहाँनिर चेकै हुँदैन, मूल्याङ्कनै हुँदैन। त्यही भएर चाहिँ हामी त्यो लेखेको कुनै अर्थ हुँदैन, त्यही भएर त्यहाँ नलेखिदिनु होला है। यसरी चाहिँ च्यातेर चाहिँ परीक्षणको लागि पठाउने हुन्छ है। त्यसपछि अब हामी लेखिसकेपछि पुरै पाना भरिसकेपछि लास्टमा हामी अझै हाम्रो लेख्न बाँकी छ भने हामी चाहिँ के गर्छौँ, एक्स्ट्रा पेपर दिन्छौँ है। एक्स्ट्रा पेपर हामी निरीक्षकबाट चाहिँ माग गर्छौँ। निरीक्षकले दिइसकेपछि निरीक्षक पाउने बित्तिकै फेरि हामीले के गर्नुपर्छ भन्दाखेरि सुरुमै यहाँनिर हेर्न सक्नुहुन्छ निरीक्षकको हस्ताक्षर भनेछ। पाउने बित्तिकै हामी त्यहाँनिर हाम्रो कक्षा कोठामा को निरीक्षक हुनुहुन्छ, को गार्ड हुनुहुन्छ, उहाँलाईबाट हामी साइन गराएर मात्रै हामी लिने हो। त्यसपछि जुन विषयको इक्जाम हामी दिइरहेछ त्यो विषय लेख्ने हो, त्यो दिन परीक्षा, त्यो परीक्षाको मिति लेख्ने हो र उत्तर पुस्तिका नम्बर भनेछ जुन अघि नै सुरुमै हामी यहाँनिर हजुरलाई देखाइसकेको थियो, यहाँनिर हाम्रो माथि चाहिँ नम्बर हुन्छ, त्यही यो उत्तर पुस्तिका नम्बर नै मात्रै हामी यहाँ लेख्नुपर्ने हुन्छ। थप पेपरमा चाहिँ हामीले फेरि सिम्पल नम्बर अरू केही पनि लेख्नुपर्ने हुँदैन है। र सङ्केतहरू पनि नदिनु होला, नामहरू पनि त्यहाँ उल्लेख नगर्नु होला, किनभने त्यो एकदमै सेन्सिटिभ र गोप्य परीक्षण गर्नुपर्ने भएको हुनाले त्यहाँनिर हामीलाई चाहिँ निर्देशनमै भनेको हुन्छ कि कुनै प्रकारको सङ्केत वा चाहिँ नम्बर वा चाहिँ नाम चाहिँ उल्लेख गर्न पाइँदैन है। यदि गर्नुभयो भने तपाईँको त्यो कपी परीक्षण नहुन पनि सक्छ, त्यही भएर चाहिँ ख्याल गर्नु होला है। त्यसपछि हामीले उत्तर अब यो एक्स्ट्रा पेपर वा थप पेपर पाउनेमा हामी पहिलो यहीँबाट हेर्न सक्नुहुन्छ, यहीँबाट हामी लेख्न पाउँछौँ, यहीँबाट लेख्न दिएको हुन्छ, त्यही भएर हामी सरासर यहीँबाट पनि लेख्दै जान्छौँ र एवं प्रकारले हामीले थप्नु पऱ्यो भने यसै गरी हामी चाहिँ थप्नुपर्ने हुन्छ है। त्यसपछि अब हामी कुरा गरौँ यो परीक्षार्थी हाजिरी फारमको। परीक्षामा चाहिँ एकदमै अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हाम्रो परीक्षा हलमा जब हामी बसिसकेपछि त्यहाँको निरीक्षकले हामीलाई चाहिँ हाजिरी गर्नको लागि एउटा चाहिँ यस्तो सेड्युल दिनुहुन्छ, जहाँनिर चाहिँ यो विषय भनेर त्यहाँनिर उल्लेख गरिदिएको हुन्छ। त्यसै गरी हाम्रो पत्र भनेर त्यहाँ लेखिदिनु भएकै हुन्छ, मिति हुन्छ र कति नम्बर कोठामा छ कोठा नम्बर त्यहाँ उल्लेख गरिदिएको हुन्छ। अब हामीले भन्नुपर्ने के हो भन्दाखेरि वा परीक्षार्थीले भन्नुपर्ने कुरा के हो भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हामी सिरियल नम्बर लेख्नुपर्छ। हामी यदि सिरियल नम्बर 1 मा छौँ भने 1 लेख्नु पर्यो, 2 नम्बरमा छौँ भने 2 लेख्नु पर्यो। त्यसै गरी यहाँ सिम्बल नम्बर, यो कोठा सानो हुन्छ, ख्याल गर्नुपर्ने कुरा त्यही हो कि एकदमै सिरियल नम्बर लेख्दाखेरि एकदमै हामी ध्यान लगाएर लेख्नुपर्ने हुन्छ है। जस्तो यो हजुरलाई म चाहिँ यहाँनिर लेख्दैछु, सिम्पल नम्बर हाम्रो जति 8 छ, 2 छ, 000 रहेको छ, त्यसै गरी 186 अनि अल्फाबेट के रहेको छ हाम्रो एच, एच पनि समेत अल्फाबेट पनि समेत त्यहाँ अट्ने गरी राम्रोसँग प्रष्टसँग लेख्नु होला। त्यसपछि यहाँनिर परीक्षार्थीको नाम भने चाहिँ यहाँनिर आफ्नो पुरा नाम चाहिँ लेख्नु होला। त्यसै गरी उत्तर पुस्तिका नम्बर, सुरुमै हामीले किन पटक पटक हामी भनिरहेको छौँ कि उत्तर पुस्तिका पाउने बित्तिकै हामीले एकदम यो नम्बर चाहिँ ख्याल गरेर हेर्नु होला, किन भन्दाखेरि यो उत्तर पुस्तिका नम्बर हामीलाई जहाँ पनि आवश्यक पर्छ। त्यही भएर यदि प्रष्ट छैन भने सुरुमै फिर्ता गर्न लाउनु होला है। र यदि कपी लेखिसकेको छौँ हामी पछि थाहा पायौँ भने त्यसको पनि एउटा विकल्प हुनसक्छ। त्यो के हो भन्दाखेरि हामी निरीक्षकलाई बोलाएर, त्यसै गरी केन्द्राध्यक्षलाई बोलाएर यहाँनिर कुनै एउटा नम्बर उहाँहरूबाट चाहिँ लेख्न लगाएर केन्द्राध्यक्ष निरीक्षकलाई पनि यहाँ साइन गराएर अनि चाहिँ यो नम्बर चाहिँ उहाँहरूले उल्लेख गरेको नम्बर चाहिँ यहाँनिर लेख्नु होला। तर यति झन्झट गर्नुभन्दा पहिला सुरुमा हामीले चाहिँ यो नम्बर देखिन्छ कि देखिँदैन त्यो कुरा चाहिँ यकिन गरेर मात्रै कपी चाहिँ बुझ्नु होला है। र यहाँनिर हाम्रो चाहिँ नम्बर रहेको छ, कपी नम्बर 28065985 रहेको छ, यो चाहिँ लेख्नु होला। अब भोलि कुन सब्जेक्ट रहेको छ, जस्तो आज हाम्रो यदि इङ्ग्लिसको इक्जाम दिइरहेको छ भने भोलि नेपाली छ भने यहाँनिर चाहिँ नेपाली भनेर लेख्नु होला र यहाँनिर आफ्नो चाहिँ साइन गर्नु होला। यसै गरी।